हे सुटिङमा भेट भएको बेला हिँड्नु पर्छ, भइसक्यो बेला चिया छानेको, बोलीले हँसाउन कति जानेको।
आकाशतिर जुन तारा लगाइसक्यो हामीलाई पनि अबेला भइसक्यो चिया छानेको।
हे बाघ भालुले तर्साउला झाडीमा, उठ तानी चढाम्ला गाडीमा चिया छानेको। दुई दिनको पाहुना हुँ म त, जाने बेला हुँदैछ अब त।
Thank you. अजम्बरीको छ र सानो ज्यानले हरेस कहिले नि नखानु। जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ, जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ। मैले भने तिमीलाई एकोहोरो विश्वास गरिरहे।
Digital online TV, digital दुनियाँको सहयात्री।
म तुलसिंह रणपछाई र आज हामी युएन पार्कमा छौँ र युएन पार्कमा एउटा गीतको सुटिङ भर्खर मात्रै सम्पन्न भएको छ। हामी विभिन्न मिडियाहरू, सक्रिय मिडियाहरू यति बेला हामीसँग हुनुहुन्छ र विभिन्न मिडियाहरू मार्फत यो तपाईँले आजको सुटिङ रिपोर्ट सँगसँगै हामीले त्यो गीतको विषयमा कुराकानी गर्नेछौँ। विशेष त केही समय अगाडि केही गीतहरू बजारमा ल्याउनु भएका र अति नै भाइरल नाम बाबुराम खत्री, जसले लौरी तितीको लगायतका धेरै गीतहरूबाट आफ्नो चर्चा चुलाउनु भयो र सँगसँगै लोकप्रिय पनि बन्नुभयो, सबैको मनमा बसेको त्यस्तो व्यक्तिको गीत फेरि केही समय पछाडि अहिले सुटिङ भएको छ युएन पार्कमा, भर्खर मात्रै सम्पन्न भएको छ। म त्यही बाबुराम खत्री र सँगै उहाँ गायिका पनि हुनुहुन्छ, मैले सँगै परिचय गराउनेछु, उहाँहरूसँग केही कुराकानी म गर्दैछु। बाबुरामजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आज गीतको सुटिङ गर्नुभयो, कुन गीतको गर्नुभयो बताइदिनुहोस् तपाईँका दर्शक श्रोतालाई।
हजुर आजको यो दुई दिनको पाहुना भन्ने गीत हो है।
हजुर,
विशेष गरेर म र अनि करुणा बहिनी मिलेर बजारमा ल्याएका हौँ।
तपाईँको आफ्नो परिचय पनि दिनुहोस्।
धन्यवाद। म करुणा राई।
करुणा राई, यहाँको घर चाहिँ कहाँ पर्छ?
हजुर, मेरो त सङ्खुवासभा होइन, यो पहिलो होइन, अगाडि नै गाएको छु।
पहिलो गीत हो कि बाबुरामसँग? पहिलो होइन, अरू पनि गाउनु भएको छ?
हजुर हजुर।
कुन गीत गाउनु भएको छ बताइदिनुहोस्।
पहिलो गीत चाहिँ मेरो आधुनिक छ।
ए, आधुनिक गाउने।
हजुर।
किन आधुनिक गाउनेले यसो फेरि रुन्चे धुन्चे गीतमा किन बनाउने खालको इन्ट्रेस्ट भयो बाबुरामजीसँग गाउनलाई?
होइन, अब पहिल्यैदेखि लोकदोहोरी गीतहरू पनि सुन्ने होइन, मन पराउने भएको कारणले गर्दा पनि अहिले एउटा।
ए, मन पराउनुहुन्थ्यो तर आधुनिक गीत गाइरहनु भएको थियो। कसरी भेट भयो बाबुरामजी?
हजुर
हजुर म त्यही बिमारी भएको अवस्थामा यता हस्पिटलतिर हुने खबरहरू विभिन्न मिडियाबाट देखेपछि सहयोग गर्न भनेर आउनुभएको थियो।
ए, तपाईँलाई सहयोग गर्नु भनेर उहाँले है?
हजुर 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 हजुर।
किन त्यस्तो सहयोग गर्न हुन्छ नि? हुन त हरेक मान्छेलाई हामी नेपालीको मन भनेको यस्तो छ कि है, कसैको दुःख देख्न नसक्ने होइन?
हजुर हजुर।
तपाईँलाई किन बाबुरामप्रति मन गयो?
मलाई चाहिँ अब सुखी भन्ने त छँदैछन् होइन, एकदमै दुखी व्यक्तिहरू देख्दाखेरि चाहिँ मेरो मन पनि एकदमै दुखी हुन्छ।
हजुर,
त्यही भएर उहाँलाई होइन, मेरो त ठिकै छ, तर पनि अब दुखी मान्छेहरू हेर्दाखेरि चाहिँ आफूलाई पनि दुःख भएको महसुस हुन्छ, त्यही भएर।
किन तपाईँको लाइफ स्टाइल कसरी बितिरहेछ महसुस गर्नुहुन्छ?
हजुर हजुर।
त्यसैले कसरी भेट भयो? फोन गर्नुभयो कि सिधै कतै फेसबुकमा भन्नुभयो कि कसैले भेट गरायो?
मैले युट्युब मार्फत उहाँको पहिलो भिडियो चाहिँ यो सप्तरङ्गी संसार च्यानलबाट आएको थियो, अनि त्यो हेरेपछि मैले उहाँलाई त्यसै मार्फत सम्पर्क गरेको।
ए हजुर,
हजुर।
है भनेपछि अहिलेको यो गीतको लगानी कसको हो?
लगानी चाहिँ हामी दुवैको
यहाँ
दुवैको हो।
भन्दा धेरै भन्दा त बहिनीको भन्दा पनि हुन्छ।
होइन, बहिनी उहाँ हामी दुवैको र बराइनबाट हाम्रो सर के अरे के भुजेल पो भन्न बिर्सेँ, सरी,
ए उहाँ, ठिकै छ, उहाँले तपाईँहरूलाई सहयोग गर्नुभयो।
एकजना दाइले हेल्प गर्नु।
दाइले सहयोग गर्नुभएको छ।
ल, कस्तो गीत गाउनुभयो आज? जुन गीतको यहाँ सुटिङ भएको थियो, हामी तपाईँहरूको यहाँ सुटिङ हुँदैछ भनेर तपाईँहरूले पनि भन्नुभयो अनि हामी त्यसैले आएका हौँ। त्यो गीत गाएर सुनाइदिनुहोस् न दुवैजनाले।
हुन्छ।
बाबुरामजी निकाल्नुहोस् र तपाईँ समाउनुहोस्।
हस्, यसको शब्द चाहिँ पदम साधना कुलुङ भाइको छ, अनि सङ्गीत चाहिँ राजकुमार बगर सरको होइन, एरेन्ज भनेको राजु कार्की सर र त्रिवेणी डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड गरी सम्पन्न गरेका छौँ।
अच्छा,
हजुर।
हजुर, म थेगो मात्रै भन्छु है सानो, अब अरू टुक्काहरू चाहिँ पछि बजारमा छिटै नै आउँछ, 2-3 दिनभित्रमै आउँछ यो पनि। हे दुई दिनको पाहुना हो म त, जाने बेला हुँदैछ अब त।
अजम्बरीको छ र सानो ज्यानले हरेस कहिले नि नखानु। Thank you.
दुई दिनको पाहुना हुँ म त, जाने बेला हुँदैछ अब त।
अजम्बरीको छ र सानो ज्यानले हरेस कहिले नि नखानु। Thank you.
भनेपछि अब बाबुरामजीले म केही समयको लागि हो, छोटो समयको लागि हो भनेर भन्दै हुनुहुन्छ गीतमा, र तपाईँले सान्त्वना दिँदै हुनुहुन्छ जानु हुँदैन, केही गर्नुपर्छ भन्ने भावको गीत रहेछ भन्ने कुरा हामीले यहाँको यो शब्दबाट बुझ्यौँ।
हजुर।
बाबुरामजी, कहिलेकाहीँ हुन त जिन्दगी जन्मिएपछि त मर्नु सबैलाई छँदैछ र चाँडो र अलि ढिलो भन्ने मात्रै फरक हो, तर सबैको मायाले गर्दा, यहाँको उपचारले गर्दाखेरि हेल्दी नै देखिनुहुन्छ बाहिरबाट देखिँदा होइन।
हजुर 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 हजुर
अब यति कुरा गरिरहँदा यहाँको बिचको स्वास्थ्य स्थिति बुझेनौँ भने यो इन्टरभ्यूको कुनै अर्थ रहँदैन। त्यसैले तपाईँको स्वास्थ्य स्थिति कस्तो छ बताइदिनुहोस्।
हजुर। अब जुन पहिलाको पुरानो अब ब्लडहरू चेन्ज गरिराख्ने, अलिकति उसलाई ब्लडहरू थोरै धेरै हालिराख्ने त्यो क्रम त लगभग आजीवनै होला जस्तो छ। अब पहिला त अलिकति आशा लागेको थियो अब फेर्न पर्दैन कि भन्ने कुरा, बिचबिचमा समस्या आएर थोरै धेरै हालिराख्नु परेको छ। तर पछि भन्ने जुन देखिएको रोग चाहिँ लगभग बिचमा लुकेको त 1-1.5% होला, तर बाहिरी रूपमा चाहिँ निको भइसकेको भन्ने, पुरै निको त भएको छैन, तर 99 त भइसकेको पहिल्यै थियो। अब अर्को रिपोर्ट आउनु बाँकी छ, सायद छिटै आउँछ।
जस फलोअप भइराखेको छ राम्रो सबै मिडियाको तर्फबाट, हाम्रो तर्फबाट होइन, सबै साथीभाइको तर्फबाट यहाँको स्वास्थ्यको लाभको कामना पनि गर्दछौँ हामी।
हजुर, 99को त मैले सर्टिफिकेट लिएर आइसकेको छु। हजुर हजुर
यस्तै हेल्दी अनि यहाँले गीत गाइराखेको यसरी देख्न हाम्रो चाहना छ, हाम्रो यो शुभकामना यहाँलाई।
हजुर हजुर हुन्छ।
र छेउछाउमा बस्नुभएका एकजना भाइ पनि बस्नुभएको छ, बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, सल्टिना हुनुहुन्छ, उहाँसँग नि कुरा गरेन भने अधुरै हुन्छ फेरि होइन।
हजुर, होइन, ठिकै छ।
यति राम्रैको साइडमा बस्ने तर उहाँसँग कुरै नगरेपछि यो यसको अर्थ रहँदैन।
हजुर
त्यसैले तपाईँको आफ्नो परिचय बताइदिनु होला।
है, नमस्कार है, मेरो नाम लीला राई है।
हजुर,
सामान्य यसो आज यो आदरणीय दिज्यू कर्ण राई, हजुर एक्चुली दिदीकै थ्रु है, अनि आदरणीय दाइ हाम्रो
कसरी यो संयोग मिल्यो? खत्री
बाबुराम खत्री दाई होइन, उहाँसँग भेट हुने अवसर र यहाँ सम्पूर्ण आज हेरिराख्नुहुने हाम्रो च्यानल है, टिभी च्यानलहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि एकमुष्ट यति धेरै च्यानलसँग हजुर बाबुराम होइन, एक्चुली त्यस्तो चाहिँ होइन, एक्चुली उहाँको नामलाई अलिकति हाम्रो मुखमा अटोमेटिकली हजुर अटोमेटिकली त्यो हजुर त्यो प्रोनाउन्सिएसन होइन आउट त्यो हुने गर्छ।
ठ्याक्कै बाबुराम भट्टराईको नाम लिनुभयो, पोलिटिक्समा अलिअलि इन्ट्रेस्ट राख्नुहुन्छ? अलि हाई भएको के चर्चित नाम आउने गर्छ नि त, आउने गर्छ है। तपाईँलाई एउटा कुरा थाहा छ, अहिले हुन त यो प्रसङ्ग बाहिरको कुरा हो होइन, अब हामी गीतकै कुरा गरिराखेका छौँ।
तर हजुर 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 अफकोर्स प्लिज
हुन्छ नि यो देशमा अहिले कालापानी नालापानीको कुराहरू आइराखेको छ, भारतले हाम्रो भनौँ न भूमिमा अतिक्रमण गर्ने दादागिरी देखाउने चलिरहेछ।
हजुर
यसो कलाकारहरूलाई पनि कहिलेकाहीँ लाग्ने गर्छ, कलाकारहरूले यसको विषयमा गीतहरू निकालिरहेछन्। एज अ आर्टिस्टको हिसाबमा तपाईँहरू के भन्नुहुन्छ, केही बुझ्नु भएको छ यसको?
हजुर खासैमा त्यस्तो धेरै आर्टिस्ट चाहिँ होइन है, कहीँ छु र केही गरिरहेको छु र केही छ भने कहीँ लीला राई भनेर सुन्नु भएको छ र चिन्नुहुन्छ भने यहाँ जस्तै माया गर्ने, यहाँहरू जस्तै जो च्यानल होइन, जो सपोर्टर हुनुहुन्छ, हामीलाई माया गर्ने, सपोर्ट गर्ने, हर पल सम्झिनु हुने, यहाँहरूकै माया र सपोर्टले गर्दाखेरि कहीँ कहीँ हाम्रो नाम छ र केही गरेको छ, केही कहीँ राखिदिनु भएको छ भने यहाँहरूले राखिदिनु भएको छ है। र त्यो नालापानी र कालापानीको बारेमा भन्नुपर्दाखेरि मेरो आफ्नो पर्सनल बारेमा अत्यन्तै दुःख लाग्छ, जुन कि हाम्रो देश र अर्काको देश अर्काले चलाइरहेको होइन, राज गरिरहेको र त्यो ठाउँमा बस्नुहुने जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको अवस्थालाई हेर्दाखेरि अत्यन्तै दुःख लाग्छ, पीडादायक छ। तर यसमा हाम्रो आर्टिस्ट चाहिँ होइन, मैले भने नि है, यसो गीत सङ्गीतको प्रेमी मात्रै छु है। अत्यन्तै मलाई गीत सङ्गीत माया लाग्छ, मनपर्छ। मेरो हुन त सबै परिवार होइन, हुन त हजुर छ, हजुर एक कोसिस यसो अलिअलि गरौँ कि भन्ने, तर मलाई जहाँसम्म लाग्छ यहाँहरूले यसरी हामीले फलो गरिराख्नुहुन्छ, सपोर्ट गरिराख्नुहुन्छ, अवश्य पनि हामी हजुर okay, thank you so much है।
जो शुभचिन्तक हुनुहुन्छ, कोसिस जारी नै छ। हस्, thank you. यहाँसँग म फेरि जोडिनेछु। साह्रै मिठो बोल्नु हुँदो रहेछ, मजा लाग्यो मलाई। भाइ, तपाईँको शुभ नाम?
नमस्कार, अनि मेरो नाम दिलीप कुमार दिप्सन।
कसरी जोडिनु भयो आजको टिममा?
हजुर,
कसरी जोडिनु भयो यो टिममा आजको?
यो टिममा बाबुराम खत्री दाईसँग मेरो पहिल्यै चिनजान थियो।
मेरो चाहिँ एउटा काँक्रीबार टिभी अनलाइन टिभी अनि टाइमपास टिभी नेपाल छ।
ए
बाबुराम खत्री दाईसँग म पहिला पनि सहकार्य गरिसकेका छौँ हामीले चाहिँ है। काँक्रीबार टिभी अनलाइनमा चाहिँ काँक्रीबार डिजिटलमा बाबुराम खत्री दाई र हामीले मिलेर एक कल भन्ने सर्ट मुभी गरेका थियौँ हामी चाहिँ है। त्यो पनि हेर्न सक्नुहुन्छ।
ए त्यसरी चाहिँ चिनजान भएको है। आज कस्तो लाग्यो गीत सुटिङ भइरहँदा सँगै?
हजुर, एक कल एकदम खुसी लाग्यो। हजुर, दाजुसँग दाजुले बोलाउनु भयो।
मादल बजाइरहनु भएको थियो क्या?
हजुर हजुर, मादलको भूमिकामा।
मादल बजाउने भूमिकामा हुनुहुन्थ्यो क्या मादले दाइ भएर हो?
हजुर हो,
तपाईँ पनि गीत गाउनुहुन्छ?
गीत गाइन्छ।
ए गाइन्छ, पऱ्यो भने गाइन्छ।
हजुर हजुर
त्यसो भए हामी छोटो दोहोरी पनि गाउँला या यहाँहरूका गीत पनि सुनाउला भनेका छौँ। र जब जब इन्टरभ्यू हुन्छ नि कुनै चर्चित गीत अलि मजा आउँदैन क्या।
हजुर।
तपाईँको चर्चित गीत लौरी त्यतिको सुनाउनुहोस्।
त्यही आज रिलिज भएको गीत सुनाऊ है, किनकि पुरानो सेलरोटी खाँदा खाँदा वाक्क भएको हुन्छ, आज नयाँ खाउँ कि भनेर है त।
ओके
ल। हे गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा, गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा। आज त ओह्राली खुरखुर भोलि त 6 बजे गोरखपुर। आज दिनभरिको थकानले गर्दा भोइस आएको छैन, सरी। यो गीत तपाईँले युट्युबमै गएर हेर्न सक्नुहुन्छ, मन्जरी स्टुडियो रेकर्ड गरे पनि हुन्छ।
ठिक छ। युट्युबमा रिलिज भइसकेको छ होइन, मन्जुरी डिजिटलको युट्युब च्यानलमा बाबुराम खत्री हान्दा शर्मिला गुरुङसँग गीत गाउनुभएको थियो है।
हजुर, हान्दा पनि हुन्छ, अथवा बाबुराम खत्री, शर्मिला गुरुङ जे हान्दा पनि त्यो आइहाल्छ। हजुर हजुर, आदरणीय दिदी शर्मिला गुरुङसँग गाएको छु।
ल, यो गीतको लागि पनि हार्दिक शुभकामना छ। हामी यो कुरालाई अलि लामो बनाउन चाहँदैनौँ होइन।
हजुर
म तपाईँसँग अलिक फरक खालको कुरा छोटो र त्यसपछि हामी गीततिर जानेछौँ। पोहोर साल निकै चर्चामा पनि रहनुभयो, भाइरल पनि हुनुभयो, विशेष भन्दा भाइरल हुनुभयो र लोकप्रियता पनि सँगसँगै रहिराख्यो होइन।
हजुर हजुर
पोहोर र अहिलेको युगमा मिडियादेखि लिएर हरेक साथीहरूको हुन्छ नि, मान्छे बोलेको आगो यहाँलाई थाहा छ, बोलेको आगो सबैले ताप्छ, त्यसको पछाडि सबै हुन्छ। जब जब आगो ताप्दैन, जब जब कुनै चिज बिग्दैन नि, त्यसपछि अलिक फलो गर्नेहरू पनि कम हुन्छ। के त्यस्तो महसुस तपाईँलाई केही अप्ठ्यारो जिन्दगीमा भएको छ भने भन्न सक्नुहुन्छ?
हजुर हजुर। होइन, त्यो त अवश्य पनि हुन्छ, किनकि जे कुराको र जो मान्छेको कुनै जीवजन्तुको कसैको पनि एकचोटि मात्र दिन आउँछ, त्यो दिनमा चाहिँ त्यो दिनमा क्याच गर्नु सक्नु पऱ्यो होइन।
त्यो क्याच गर्न सक्नु पर्यो
मेरो पनि एकचोटि दिन आयो, त्यो दिन नआएको भए यो मलाई फलो गर्ने त्यति बेला आवश्यक थियो, फलो गर्नुभयो।
सायद अहिले
त्यति बेला म बिरामी थिएँ, एउटा बन्द कोठामा थिएँ, बाहिर निकाल्नुभयो, फलो गर्नुभयो, सहयोग जुटाइदिनु भयो र उपचार पनि गराइदिनु भयो। अब अलि म अब त्यो ब्लडको त त्यो छुट आजीवन नै हुन्छ होइन, त्यसमा त अब कहिले सहयोग चाहिएला कहिले नचाहिएला त्यो कुरा अलग छ। तर जुन मलाई दुनियाँले अलिकति छिछि गर्ने रोग त अलि मेटियो नि, अलि भए पनि सान्त्वना भएको छ, त्यसैमा म खुसी छु। तर फलोअप त अलिअलि त गर्नुपर्ने, किनकि अब सबैले त गर्नुभएको छैन भन्दिनँ होइन। निको भइसके पनि अब बाबुराम कहाँ छ, पहिला यस्तो भएको थियो, यस्तो बिरामी थियो, रोगी थियो, अहिले के गर्दैछ, सहयोग पाएर हस्पिटल गयो कि उपचार भयो कि भएन, अहिले कुन ठाउँमा कस्तो अवस्थामा छ, त्यो चाहिँ फलो थोरै गर्नुपर्ने कि भन्न यता एउटा कुराले भन्छु भने अर्को कुराले म जहाँ छु ठिकै छु, सधैँभरि मेरो पछि घुम्नुपर्ने त्यति त पनि उहाँले नसोचेर पनि होला भन्छु। तर हल्का फुल्का समयमा चाहिँ अलिकति कहाँ छ मात्रै यति फलोअप गर्दै अझै राम्रो हुन्थ्यो।
अहिले कम भएको हो कि भन्ने महसुस यहाँको मनमा लागिराखेको छ।
हजुर एकदम हुन्थ्यो, एकदम हजुर
पक्का पनि यो भिडियो हेर्नु हुनेले फेरि पनि बाबुरामजीलाई एकपटक घचघचाउनु हुनेछ, तपाईँको स्वास्थ्य स्थिति के छ, दुःख सुख के छ भनेर पक्का पनि यहाँको दुःख सुख बुझ्नुहुनेछ।
हजुर।
हामी यही अनुरोध सबै मिडिया मार्फत गर्न चाहन्छौँ। सुनाइदिनुहोस् न।
यो चाहिँ मेरो पहिलो गीत थियो होइन। मेरो शब्द चाहिँ आफ्नै, सङ्गीत रूपक जिमी भाइले गर्नुभएको थियो अनि सेवा रेकर्डिङ स्टुडियोमा मेरो पहिलो प्रयास है।
ए
आज पनि एकदम भागदौडले होइन, अघि आवाज पनि सुनिसक्नुभयो यहाँले बुझ्नु।
ठिक छ, तपाईँहरू थर्किदिनुहोस् क्यामेरा
हुन्छ हुन्छ हुन्छ, म सुनाउन गइरहेको छु है त। जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ, जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ, मैले भने तिमीलाई एकोहोरो विश्वास गरिरहे, जिन्दगीको हरेक मोडमा। Thank Thank you.
आहा, निकै राम्रो गीत गाउनु हुँदो रहेछ, आधुनिक गीत पनि उस्तै राम्रो। र अघि हामी सुन्यौँ यहाँको रेकर्ड गीत पनि सुन्यौँ, आजै सुटिङ भएको गीत पनि, त्यसमा पनि निकै साह्रै जमेको छ यहाँको आवाज। साँच्चीकै लोकगीतले खोजे जस्तो टिपिकल टाइपको स्वर रहेछ होइन। तपाईँलाई पनि अझै आगामी हुन त पहिलेदेखि गीत गाउँदै आउनु भएको रहेछ होइन, अब आगामी दिनको लागि अझै शुभकामना, चम्किलो तारा बनेर चम्किरहनुहोस् नेपाली लोकदोहोरी क्षेत्रमा है, शुभकामना।
राम्रो भन्दा पनि प्रयास गर्दैछु। Thank you.
अब हामी ढिला गरेनौँ, दोहोरीतर्फ लागौँ।
ए सुटिङमा भेट भएको बेला हिँड्नु पर्छ, भइसक्यो बेला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आकाशतिर जुन तारा लगाइसक्यो हामीलाई पनि अबेला भइसक्यो, चिया छानेको, चिया छानेको, बोलीले फसाउन कति जानेको, बोलीले फसाउन कति जानेको।
चिया छानेको, चिया छानेको,
हे बाघभालुले तर्साउला झाडीमा उठ तानी, चढाम्ला गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, तर्साउला झाडीमा हिँड तानी, चढाम्ला गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अब दादा।